नेकपा एमाले अध्यक्ष केपी शर्मा ओली र नेपाली कम्युनिस्ट पार्टी नेकपा अध्यक्ष पुष्पकमल दाहाल प्रचण्डबीच आगामी निर्वाचन सर्नेदेखि त्यसपछि विकसित राजनैतिक अवस्थामा प्रचण्डलाई प्रधानमन्त्री बनाउने विषयमा कुराकानी भएको छ। गत शुक्रबार माघ 2 गते ओली र प्रचण्डबीच टेलिफोन संवाद भएको र त्यो संवादमा तत्काल निर्वाचन सार्न ओलीले प्रचण्डलाई आग्रह गरेका छन्। अध्यक्ष ओलीले निर्वाचनमा सारिएका संसद पुनर्स्थापना हुने र त्यसपछि प्रचण्डलाई नै प्रधानमन्त्री बनाउने प्रस्ताव गरेको दावी गरिएको छ। संसद पुनर्स्थापना हुँदा आफू प्रधानमन्त्री नबन्ने र काङ्ग्रेसका शेरबहादुर देउवाले पनि खासै चाहना नराखेको भन्दै ओलीले प्रचण्डलाई संसद पुनर्स्थापनापछि प्रधानमन्त्री बन्न प्रस्ताव गरेको दावी गरिएको छ। ओलीको प्रस्तावको जवाफ दिँदै प्रचण्डले आफ्नो पार्टी समयमै निर्वाचन हुनुपर्ने पक्षमा रहेको र पार्टीले निर्वाचनमा जाने निर्णय गरिसकेको बताए। चितवनमा रहेका प्रचण्डलाई फोन गरेर ओलीले कम्तीमा 2 महिनाका लागि चुनाव सार्न प्रस्ताव गरेका हुन्। निर्वाचन सारेपछि संसद पुनर्स्थापनाको बाटो खुल्ने र यसपछि प्रचण्डलाई प्रधानमन्त्री बनाउने ओलीले प्रस्ताव गरेको जनआस्थाको सार्वजनिक खबरमा दावी गरिएको छ। यता ओली र प्रचण्डबीच निर्वाचन सार्ने, संसद पुनर्स्थापना गर्ने र प्रचण्डलाई प्रधानमन्त्री बनाउने विषयमा छलफल भएको दावी गरिए पनि दुवै दल निर्वाचनको तयारीमा भने जुटेका छन्। यद्यपि सार्वजनिक खबरबारे उनीहरूले कुनै औपचारिक धारणा सार्वजनिक गरेका छैनन्। दुवै दलले आगामी फागुन 21 मा हुने निर्वाचनका लागि समानुपातिक उम्मेद्वारको बन्द सूची आयोगमा बुझाइसकेका छन् भने प्रत्यक्षतर्फको उम्मेद्वारको टुङ्गो पनि अन्तिम चरणमा पुर्याइसकेका छन्। अब के प्रचण्डले ओलीलाई साथ देलान्, त्यो भने समयले बताउला। हेर्दै गर्नुहोस् विश्व खबर। हामी नयाँ नयाँ अपडेटका साथ पुनः उपस्थित हुनेछौँ। फेरि भेटौँला। धन्यवाद।